ओली शासनको पुनरोदय, अफर प्रचण्डलाई प्रधानमन्त्री ओली, मर्ने बेलामा नैतिक संकटको प्रतिफल। मधुमासको रात शयनकक्षबाटै पार्टनर गायब हुँदाको मनोदशा कस्तो होला? स्थानीय निर्वाचन 2074मा तालमेल गरेर चुनाव लडेको र सरकारमा सँगै रहेको दल माओवादी आम निर्वाचन 2074मा एमालेसँगको सहकार्य र गठबन्धनमा पुग्दा नेपाली कङ्ग्रेसलाई त्यस्तै भएको थियो। तर वाम गठबन्धनबाट चुनाव जिते लगत्तै प्रधानमन्त्रीका लागि एमालेसँगको सहकार्य तोड्न प्रचण्डमाथि ठूलो दबाव थियो। गठबन्धन जेसुकै होस् बुढा, फेरि एकपटक प्रधानमन्त्री बन, अघिल्लो पटक गर्न नसकेका काम गर, सत्ताको सुविधा र अवसर प्रयोग गरी पार्टीलाई अलिक ठूलो बनाऊ। यो राजनीतिमा नैतिकता भनेको यस्तै हो। को नैतिक छ यो देशमा र कसले कसको नैतिकता नाप्छ? सबैले आआफ्नो स्वार्थ हेर्ने हुन्, मौका पर्दा छोड्न हुन्न। पत्नी सीता दाहालले प्रचण्डलाई यसो भनेकी थिइन्। सीता मात्रै होइन, छोरी ज्वाइँहरूदेखि बुहारीसम्म परिवारका सबैजसो सदस्यले प्रचण्डलाई यस्तो सुझाव दिएका थिए। वाम गठबन्धनको विजयपछि बधाई दिन प्रचण्ड निवास जानेहरूको भिड बाक्लियो। केही दिन प्रचण्डलाई बधाई थाप्न भ्याई नभ्याई थियो। पार्टीकै नेता, गठबन्धनका नेता, उद्योगी, व्यापारी मात्र होइन, यो भिडमा विपक्षी कङ्ग्रेस र मधेसवादी दलका नेता समेत थिए। बधाई तथा शुभकामना दिनेहरू सकिँदै गएपछि क्रमशः राजनैतिक सुझाव र दबाब दिनेहरूको भिड लाग्न थाल्यो। एउटा पंक्तिले भन्यो, पूर्व सहमति अनुसार वाम गठबन्धनलाई पार्टी एकतातर्फ लैजाने र देशको आर्थिक समृद्धि तथा विकासका लागि जुट्न आवश्यक छ। अर्को पंक्तिमा ती व्यक्ति थिए जसले एमाले माओवादी एकता रोक्न र प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहन्थे। पहिलो धार र विचारका मान्छे एमालेसँगको सहमति अनुरूप अगाडि नबढे माओवादीको राजनैतिक भविष्य सङ्कटमा पर्ने सन्देश दिन्थे। अर्कोतिर वाम गठबन्धन कायम राख्ने र एमालेसँग मिलेर सरकार बनाउने हो भने एमाले चलाखीपूर्ण तरिकाले माओवादीलाई किनारा पार्दै लैजाने र प्रचण्ड कहिल्यै प्रधानमन्त्री हुन नसक्ने धारणा राख्थे। यो क्रम करिब 1.5 महिनासम्म चल्यो। दुवै कोणका चुनौती र सम्भावना प्रचण्डले नबुझ्ने कुरा थिएन। परिस्थितिलाई परिपक्व हुन दिनका लागि उनले केही समय पर्ख र हेरको रणनीति लिए। कुनै पक्षलाई तत्काल आश्वस्त पारेनन्। दुवै पक्षका नेता र कूटनीतिक व्यक्तिसँग संवादमै रहे। 17 असोजमा जे जस्ता मुद्दासहित वाम गठबन्धन बनेको थियो त्यही अनुसार मत पाएपछि त्यहाँबाट भाग्दा हुने राजनैतिक क्षतिप्रति प्रचण्ड बढी सचेत थिए। प्रचण्डलाई प्रधानमन्त्री बन्न दबाव परिवार र नातागोताबाट मात्रै थिएन। कङ्ग्रेस र मधेसवादी दलका नेता र भारतीय पक्ष पनि प्रधानमन्त्रीको अफर लिएर गएका थिए। प्रचण्डसँगका कङ्ग्रेस र मधेसवादी दलका नेताका हरेक भेट बडो रोचक हुन्थे। चुनावपछि खुमलटारमा एमाले माओवादी भन्दा कङ्ग्रेस मधेस केन्द्रित दलका नेताको चहल पहल बाक्लो थियो। यतिसम्म कि एकल सरकार बनाउन समेत प्रचण्डलाई प्रस्ताव थियो। कङ्ग्रेसको फ्लोरबाट समर्थन गर्ने आश्वासन थियो। एमाले माओवादी एकताभन्दा करिब 2 साता अगाडि खुमलटारमा प्रचण्डले सीमित पत्रकारसँग करिब 2 घण्टा लामो अनौपचारिक छलफल गरे। छलफलमा उनले आफूलाई प्रधानमन्त्री बन्न आएका पारिवारिक र राजनैतिक प्रसङ्ग कोट्याउँदै भने, तपाईँको आफ्नै व्यक्तित्व छ, योगदान छ, वाम गठबन्धन खतरामा छ, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, फ्लोरबाट समर्थन गरिदिन्छौँ भनेर कङ्ग्रेस र मधेस केन्द्रित दलका नेताहरूले पटक पटक प्रस्ताव राखेका थिए। यसबाहेक मलाई परिवारका सदस्य मार्फत पनि प्रधानमन्त्री हुन सुझाव छ। माओवादीका एक उच्च नेताका अनुसार देउवाले भनेका थिए, यो 5 वर्ष पनि चलाउनुहोस्, बरु अर्को चुनावपछिको पहिलो आधा कार्यकाल पनि तपाईँ नै लिनुहोला। अर्थात् प्रचण्डलाई नेपाली कङ्ग्रेसबाट 7.5 वर्ष प्रधानमन्त्री बन्न अफर थियो। ओलीले पनि यो कुरा थाहा पाएका थिए। ओलीले वामदेव गौतमको पुस्तक विमोचन कार्यक्रममा भनेका थिए, कङ्ग्रेसले माया गरेर 5 वर्ष सरकार चलाउनुहोस् भनेको होइन, यो त वाम गठबन्धन भाँड्ने हो, हामी त्यति पनि बुझ्दैनौँ भने के राजनीति गर्छौँ। कङ्ग्रेसका तर्फबाट विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, अमरेश कुमार सिंह, डाक्टर शशाङ्क कोइराला लगायत नेता प्रचण्डसँग संवादमा थिए। भेटघाट चल्दै थियो। प्रचण्ड कुनै निर्णयमा पुग्न सकिरहेका थिएनन्। भारतीय पक्षसँग राम्रो सम्बन्ध रहेको मानिने राजेन्द्र महतो पनि प्रचण्डलाई भेट्न खुमलटार पुगे। महतोले एमालेसँगको सम्बन्ध तोडेर प्रचण्डलाई प्रधानमन्त्री बन्न सुझाए। त्यसो गरे आफूहरूले समेत सहयोग गर्ने वचन दिए। मिडियामा चाहिँ उनले यस्तो कुरा सुनाए, प्रचण्डले जुनसुकै गठबन्धनको सरकार बनाउन् हामीलाई मतलब छैन। जुन गठबन्धनको सरकार बने पनि माओवादीले ल्याएको सिट हेर्दा त्यो दल सरकारमा सहभागी हुने देखिन्छ। त्यसैले अहिलेदेखि नै प्रचण्डलाई मधेसको मुद्दाप्रति सचेत गराउन लागेका हौँ। संविधान संशोधनको विषयलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने ध्यानाकर्षण गराउन उनीसँग भेट गरेका हौँ। प्रचण्ड सुरुदेखि संविधान संशोधनप्रति इमान्दार छन्। अब बन्ने सरकारमा त्यसका लागि पुनः पहल गरून् भन्ने हाम्रो इच्छा हो।
तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्यमध्ये एक थिए राजेन्द्र महतो। अनिल झा, राजकिशोर यादव तथा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव लगायत नेता पनि प्रचण्डसँग नियमित संवादमा बसे। हुन त प्रदेश र प्रतिनिधि सभाको चुनावमा तेस्रो पोजिसनमा थिए प्रचण्ड, तैपनि उनलाई त्यो सुविधा थियो कि उनको भूमिका बिना सत्ता राजनीतिको कोर्स अगाडि बढ्ने ठाउँमा थिएन। प्रचण्ड कङ्ग्रेसलाई पनि धेरै पछाडि धकेल्न चाहँदैनथे। कङ्ग्रेससँग निश्चित दूरी र राम्रै सम्बन्ध बनिराखोस् भन्ने चाहन्थे। त्यसैले उनले वाम गठबन्धन कसैका विरुद्ध होइन, राष्ट्रको आर्थिक समृद्धिका निम्ति हो भनिरहे। चुनावभरि पनि प्रचण्डले वाम गठबन्धन कङ्ग्रेसको विरोधमा होइन भने, बरु देउवालाई पनि गठबन्धन बनाउन प्रचण्डले सुझाव दिइरहे। अन्ततः लगातार प्रधानमन्त्री बन्न आएका प्रस्तावलाई प्रचण्डले अस्वीकार गरे। त्यो पनि आवेगमा होइन, निकै सोच विचारिकन। प्रचण्डले सिधै सिधै प्रस्ताव अस्वीकार गरेनन्, बरु कूटनीतिक शैलीमा जवाफ दिए। देउवाले कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्न प्रस्ताव गरेपछि प्रचण्डले जवाफ दिए, तपाईँको समर्थनमा म प्रधानमन्त्री हुन गाह्रो हुन्छ कि ओलीलाई प्रधानमन्त्री बनाउँछु भनिसके, त्यहाँबाट भाग्न मिल्दैन होला, फेरि वाम गठबन्धनलाई भोट हाल्ने जनताले के भन्लान्? अन्तिममा प्रचण्डले भने, अब मबाट वाम गठबन्धनलाई धोका दिने काम हुँदैन। त्यसपछि कङ्ग्रेस र मधेस केन्द्रित दलका नेताको खुमलटार आवत जावत शून्य प्राय भयो। जीवनको उत्तरार्धमा आइपुगेर नैतिक सङ्कट बेहोर्नु हुन्न भन्ने लाग्यो प्रचण्डलाई त्यति बेला। घर परिवारका सदस्यलाई पनि प्रचण्डले प्रधानमन्त्री हुँदिन भनेर जवाफ दिए, सम्झाउने बुझाउने प्रयास गरे। वाम गठबन्धनले पाएको सिटले सङ्घीय र साथै प्रदेशमा कङ्ग्रेसलाई सहजै सत्ताबाट विमुख हुनुपर्ने अङ्कगणित थियो। यही बुझेको कङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्रीको अफर फालेर वाम गठबन्धन तोड्न चाहेको थियो। मधेसवादी दलहरू भावी प्रधानमन्त्रीका रूपमा ओलीभन्दा प्रचण्डलाई आफ्नो अनुकूल मान्थे, किनभने संविधान संशोधनमा प्रचण्ड जति उदार छन् ओलीमा त्यो उदारता छैन भन्ने उनीहरूले राम्रो बुझेका थिए। एमालेसँग गठबन्धन गरेर चुनाव लडेका भए पनि कङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउने घोषित नीति लियो। तर संसदमा कङ्ग्रेस माओवादी मिलेर मात्र सरकार बन्ने अवस्था थिएन। मधेसवादी दलहरूलाई पनि मिलाउनु पर्ने थियो। कङ्ग्रेस नेताहरूको बुझाइमा कङ्ग्रेस माओवादी मिलेर बहुमत बन्ने आँकडा देखिएको भए प्रचण्ड प्रधानमन्त्री बन्थे। यदि प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयास गरेको भए ओलीले मधेसवादी दललाई बिग अफर दिएर आफूतिर तान्थे भन्ने प्रचण्डलाई लागेको थियो। भागेको पार्टनर फेरि प्यारो। प्रचण्ड वाम गठबन्धनबाट पछाडि नहट्ने निश्चित भएपछि भारतले दोस्रो विकल्पका रूपमा ओलीसँग संवाद अगाडि बढायो। आपसी सम्बन्ध राम्रो बनाउन ओली र भारतीय दुवै पक्ष लागे। दुवैतर्फबाट उच्च स्तरको गोप्य भेटघाटको योजना बन्यो। ओली उपचारका लागि ब्याङ्कक गए। भारतप्रति कठोर ओली ब्याङ्ककको शारीरिक र राजनैतिक उपचार सकेर फर्केपछि सफ्ट देखिए। भारत र संविधान संशोधनका विषयमा ओलीको बोली फेरिन र लरबराउन थाल्यो। ओली र भारतबीच सम्बन्ध सुधारका दृश्य देखिन थाले। भारतीय जनता पार्टीको माओ संगठन आरएसएससँग ओली नियमित संवादमा रहेको दावी एक पूर्व गृहमन्त्रीको थियो। पार्टीको आन्तरिक बैठकमा उनले कङ्ग्रेस आई र पुरानो कर्मचारी तन्त्रसँग एमालेको सम्बन्ध खराब जस्तो देखिए पनि र आरएसएससँग नियमित संवादमा रहेको सूचना दिएका थिए। सन् 2018 को भारतको गणतन्त्र दिवस अर्थात् 26 जनवरीमा काठमाडौँ स्थित भारतीय दूतावासको कार्यक्रममा ओली सहभागी भएनन्। अरू नै कार्यक्रम बनाएर पोखरातिर गए। तर ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई लेखेको शुभकामना पत्र चाहिँ सार्वजनिक भयो। पत्रमा ओलीले भारतसँग मिलेर काम गर्न चाहेको उल्लेख गरेका थिए। ब्याङ्ककबाट फर्केको 4 दिनपछि ओली र मोदीबीच टेलिफोन संवाद भयो। 7 माघ 2074मा भारतीय प्रधानमन्त्री मोदीले आफै ओलीलाई टेलिफोन गरे। न्यु थियो अङ्ग्रेजी नयाँ वर्ष 2018को शुभकामना आदान प्रदान। तर खासमा यो टेलिफोन संवाद ओलीले ब्याङ्ककमा गरेको भेटघाटको उपलब्धि थियो। फोनमा मोदीले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा शुभकामना दिए र प्रधानमन्त्रीको पदभार ग्रहणपछि आफू भारतमा स्वागत गर्न प्रतीक्षारत रहेको सुनाए। ओलीले पनि मोदीको प्रस्ताव स्वीकारे। उनलाई नेपाल भ्रमणको निमन्त्रणा दिन ढिला गरेनन्। यही फोन संवादमा हो ओलीले मोदीलाई राम जानकी मन्दिर र मुक्तिनाथको दर्शन गर्न आग्रह गरेका। प्रधानमन्त्री मोदीले त्यसअघिको नेपाल भ्रमणमा यी तीर्थस्थल भ्रमणको इच्छा व्यक्त गरिसकेका थिए, तर साइत जुरेको थिएन। मोदीको फोन अघिको एक साता नेपालस्थित भारतीय राजदूत मन्जीव सिंह पुरीले दौडधुप गरेका थिए। उनले प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्ड र निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवलाई भेटेका थिए।
नेपालमा आफूले गरेका उच्च राजनैतिक भेट, चुनावी नतिजा, भावी सरकारको स्वरूप, चिनिया चासो र लोकतान्त्रिक गठबन्धनको शक्तिबारे भारतीय राजदूत पुरीले दिल्लीमा पुगेर ब्रिफिङ गरेपछि भारतीय प्रधानमन्त्री मोदीले नेपालका शीर्ष नेताहरूसँग टेलिफोन संवाद गरेका थिए। राजदूत पुरीले 28 मङ्सिर 2074मा ओली र प्रमुख निर्वाचन आयुक्त यादवसँग भेट गरेका थिए। यसबीचमा राजदूत पुरीले 2 पुस 2074मा प्रधानमन्त्री देउवासँग र भोलिपल्ट प्रचण्डसँग भेट गरेका थिए। प्रचण्डसँग भेटेको 2 दिनपछि पुरी दिल्ली गए। त्यसको भोलिपल्ट मोदीले नेपालका शीर्ष नेताहरूसँग टेलिफोन संवाद गरे। 2 पुस 2074मा वाम गठबन्धनका तर्फबाट ओली र प्रचण्डले संयुक्त पत्रकार सम्मेलन गरे। ओलीले भारतले नेपालको लोकतान्त्रिक चुनावको नतिजा स्वीकारेको बताए। पत्रकार सम्मेलन अघि ओली र पुरी बीचको भेट आफैमा अर्थपूर्ण थियो। पत्रकार सम्मेलनमा ओली र प्रचण्डले अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्ने कोसिस गरे। उनीहरूले संयुक्त विज्ञप्ति मार्फत नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्दै हामी सबै मित्र राष्ट्र, विशेषतः छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध रहेको बताए। भारतसँगको सम्बन्धबारे पत्रकारको प्रश्नमा ओलीको जवाब थियो, परराष्ट्र परराष्ट्र भनेर भारतको चर्चा गर्न खोजिएको हो। भारतले आधिकारिक रूपमा के स्टेटमेन्ट दिएको छ? हामी अहिलेको जनादेशलाई कदर गर्छौँ। अहिले जसरी बहुमत ल्याएको छ यसले स्थिरता, स्थायित्व दिने हामीले विश्वास गरेका छौँ। यसप्रति खुसी व्यक्त गर्छौँ र मिलेर काम गर्न आतुर छौँ। मोदीले प्रधानमन्त्री देउवालाई टेलिफोन गरी ऐतिहासिक निर्वाचन शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गरेकामा बधाई दिएका थिए। ओलीले भारतीय प्रधानमन्त्रीलाई आफूलाई प्राप्त बधाई तथा शुभकामनाका लागि धन्यवाद दिँदै आफ्नो ध्यान राजनैतिक स्थायित्व, लोकतन्त्रको सुदृढीकरण, सुशासन र आर्थिक विकासमा केन्द्रित रहेको बताएका थिए। यसरी सत्ता यात्राको सम्पूर्ण सम्भावनालाई त्यागेर प्रचण्डले फेरि एकपटक नैतिक राजनीतिको पक्ष लिए। उनले दुईवटा ग्राउन्डमा सरकारको नेतृत्व लिन चाहेनन्। एक, ओलीलाई प्रधानमन्त्री बनाउने भनेर वचन दिइसकेको हुनाले त्यो वचन पूरा गर्नु। दुई, वाम गठबन्धनलाई कायम राख्नु, चुनावमा मतदाताले वाम गठबन्धनप्रति देखाएको समर्थनलाई सम्मान गर्नु र एकीकृत कम्युनिस्ट पार्टी निर्माणमा योगदान गर्नु। यही राजनैतिक धरातलमा ओली प्रधानमन्त्री भए। भारत रिझाउन अरुण उपहार। प्रधानमन्त्री भएपछि मोदीको निम्तोमा ओली भारत भ्रमणमा गए। उनी फर्केको 33 दिनमा मोदी नेपाल भ्रमण 28 देखि 29 वैशाख 2075मा आए। ओलीको दिल्ली र मोदीको काठमाडौँ भ्रमण राष्ट्रिय महत्त्वको मुद्दामा कमै प्रवेश गर्यो। नत्र दुई तिहाईको शक्तिशाली सरकारले सीमा जोडिएका 26 मध्ये 24 जिल्लामा भारतले सीमा मिचेको विषयलाई उठाउन चुक्नु हुँदैनथ्यो, तर उठाएन। कम्युनिस्टहरूले भारतसँगका समस्या भन्दै आएका अरू कुनै पनि सवाल उठाइएन। मोदी नेपाल भ्रमणमा रहँदा 29 वैशाख 2075मा बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनाको प्रधानमन्त्री ओलीसँग मिलेर काठमाडौँबाटै शिलान्यास गरे। यो यस्तो परियोजना हो जसबाट एमालेकै विरोधका कारण 2052मा प्रमुख लगानीकर्ता विश्व ब्याङ्कले हात झिकेको थियो। एमालेका तात्कालीन महासचिव माधव नेपालले 1 कार्तिक 2051मा तत्काल आयोजना निर्माण नगर्न ब्याङ्कलाई पत्र लेखेका थिए। यो 900 मेगावाटको आयोजना भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगम लिमिटेडको हातमा पुग्यो। अरुण तेस्रो किन दशकौं थाती रह्यो र अन्ततः भारतीय कम्पनीको हातमा पुग्यो, त्यसको भिन्नै बहस हुन सक्छ। ओली प्रधानमन्त्री भएको 100 दिन नपुग्दै रणनीतिक महत्त्वको आयोजना भारतलाई दिनु आफैमा सन्देशमूलक थियो। आर्थिक र प्राविधिक दृष्टिले आकर्षक यो आयोजना प्रधानमन्त्री ओलीका लागि दक्षिणी छिमेकीलाई फकाउने कार्ड बन्यो। भारतीय जलस्रोत मन्त्रालयका अनुसार भारतमा सन् 2050 सम्ममा 1422 अर्ब घनमिटर पानी चाहिन्छ। त्यसबेला 50 करोड जनसङ्ख्यालाई खानेपानी अभाव हुन सक्छ। सप्तकोशी बाँधमा यही कारण भारतीय चासो छ। सन् 2004मा सप्तकोशीमा आएको बाढीका कारण 900 भारतीयको मृत्यु र 20 लाखभन्दा बढी प्रभावित भएपछि दिल्लीले यसलाई थप चासोमा राखेको हो। यो आयोजनाबाट नेपाल चीन सीमा क्षेत्र किमाथाङका पुग्न पैदल एक दिन र केही घण्टा लाग्छ। किमाथाङका रसुवा केरुङ नाकापछि चिनिया प्राथमिकतामा रहेको दोस्रो नाका हो। नेपालको संविधानको धारा 279को उपधारा 2मा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि वा सम्झौता गर्दा संसदको 2/3ले पारित गर्नुपर्ने प्रावधान छ। माथिल्लो कर्णाली आयोजना पनि भारतीय कम्पनीले होल्ड गरेर राखेको छ। मोदी नेपालका जलस्रोतमाथि कसरी पकड जमाउन चाहन्थे?
उनले 18 साउन 2071मा नेपाली संसदमा संकेत दिएका थिए, पानी और जवानी पहाड में नहीं रुक्ती। सुशासनको गफ र दुई तिहाईको ब्लफ। ओली प्रधानमन्त्री भएको 2 साता भएको थियो। 17 फागुन 2074मा होली पर्व थियो। यस दिन प्रचण्डले राजनैतिक विषयभन्दा बाहिरको अभिव्यक्ति दिए। प्रधानमन्त्री ओलीले अर्को दिन उस्तै अभिव्यक्ति दिए। होली अघिसम्म वाम गठबन्धन, पार्टी एकता र सरकारको विस्तारमै केन्द्रित यी दुई नेताका अभिव्यक्ति अचानक फेरियो। यस्तो अभिव्यक्तिका पछाडि केही रणनीति थियो। नवलपरासीको बर्दघाटमा शहीद तथा बेपत्ता परिवार सम्मान कार्यक्रममा प्रचण्डले भने, कम्युनिस्टहरूको झन्डै दुई तिहाई आएको बेला बनेको सरकारका अगाडि विकास बाहेक कुनै प्राथमिकता छैन। त्यसका लागि भ्रष्टाचारीलाई जेल हाल्नुपर्ने अवस्था आए पनि त्यसबाट सरकार पछि हट्दैन। अहिले न्यायालयदेखि कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रमा पनि बेथिति छ भन्ने सुनिन्छ। दुवै पार्टीको नेतृत्व तहमा हामीले भ्रष्ट र बेथिति गर्ने कसैलाई नछोड्ने अठोट गरेका छौँ। न्यायालयमा बेइमानी गर्ने र जाली फटाहाका पक्षमा न्याय दिनेलाई महाभियोग लगाउने समय आएको छ। भ्रष्टाचार गर्ने कर्मचारी तन्त्रलाई जेल हाल्ने बेला आएको छ। यसो नगरे विकास र सुशासन सम्भव छैन। भ्रष्टहरूलाई तह लगाउन नसके जनताले हामीलाई नै सजाय दिने कुरा हामीलाई थाहा छ। 18 फागुन 2074मा प्रधानमन्त्री ओलीले भ्रष्टाचारकै सन्दर्भ जोडेर बोलेका थिए। उनको भनाइ थियो, म प्रधानमन्त्री छु, घरमै बसेर योग गरेँ भने म कसरी भ्रष्ट हुन्छु? जब म नेटवर्क बनाउँछु, एजेन्ट बनाउँछु, ठेकेदारसँग हात मिलाउँछु र उसले भनेको मान्छु, म उसको नजरमा गिर्छु, भ्रष्ट बन्दै जान्छु। अबको नेतृत्वलाई कुनै लिनु दिनु छैन, नो करप्सन। म च्यालेन्ज गर्छु, कसैले मेरो नेतृत्वको सरकार भ्रष्टाचारी हो भनेर औँला ठड्याउन पाउने छैन। टेबल पुस्न जाँदा हात धुलो मैलो लिएर गयो भने टेबल सफा हुँदैन। त्यसैले सफा गर्न सफा नै भएर जानुपर्छ। मेरो नेतृत्वको सरकारले भ्रष्टाचार गरे सार्वजनिक रूपमा भन्नुहोस्, मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने नै मेरो प्रतिबद्धता हो। यी नेताको अभिव्यक्ति यस्तो बेला आएको थियो जति बेला उनीहरू दुई तिहाई बहुमतको सरकार निर्माणका लागि सङ्घीय समाजवादी फोरमसँग वार्ता गरिरहेका थिए। राजनैतिक नेतृत्व नै भ्रष्ट भएका कारण मुलुकमा भ्रष्टाचार मौलाएको आम मानिसको आशंका र विभिन्न संस्थाहरूको सर्वेक्षणले देखाइरहेका बेला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले एकैपटक भ्रष्टाचार र भ्रष्टाचारीमाथि कारवाही गर्ने अभिव्यक्ति दिएका थिए। हामी कहाँ राजनैतिक नेतृत्वप्रति राज्यका विभिन्न संयन्त्र उत्तरदायी नबन्ने, छानबिन र कारवाही नगर्ने समस्या छ। ओली र प्रचण्डले एकैसाथ भ्रष्टाचारीमाथि कारवाही गर्ने अभिव्यक्ति दिएर सुरुदेखि नै ती निकायमाथि दबाव बनाउन खोजेका हुन सक्छन्। यसबाहेक सरकारले आगामी दिनमा लिने नीतिबारे नेताहरूले संकेत गरेका हुन सक्छन्। तर आफै अकुत कमाएको आरोप खेपिरहेको राजनैतिक नेतृत्वले कति जोखिम मोल्न सक्नु र? हरेक नेता सरकारमा आउँदा केही दिन भ्रष्टाचारप्रति शून्य सहनशीलता र सुशासनको गफ दिन्छन्। केही दिनपछि उनीहरूकै गतिविधि त्यस्ता अभिव्यक्तिभन्दा ठिक उल्टो हुँदै जान्छ। नेपालमा भ्रष्टाचार मौलाउनुमा धेरैजसो तथ्यहरूलाई हेर्दा पनि राजनीति नै मूल कारण मानिन्छ। भ्रष्टाचार सम्बन्धी तथ्याङ्क प्रकाशित गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले त्यति बेलै सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 122औं स्थानमा परेको थियो। 180वटा देशमध्ये नेपाल 31 अङ्क प्राप्त गरी 122औं स्थानमा परेको थियो। नेपालमा सबैभन्दा धेरै भ्रष्टाचार राजनैतिक क्षेत्रमा हुने गरेको सूचकाङ्कमा उल्लेख थियो। 2059मा भारतमा अन्ना हजारेले भ्रष्टाचार विरोधी आन्दोलन गर्दै गर्दा नेपालमा भ्रष्टाचार विरोधी कानून बनेको थियो। त्यसबेला गृहमन्त्री नेपालमा नभएका कारण कार्यवाहक गृहमन्त्री चिरञ्जीवी वाग्लेले त्यो कानून संसदमा पढेर सुनाएका थिए। तर त्यही कानून पढेर सुनाउने वाग्ले भ्रष्टाचार अभियोग प्रमाणित भई जेल जान बाध्य भए। प्रचण्ड र ओलीको यस्तो भनाइप्रति पनि संकेत गर्दै तात्कालीन नयाँ शक्तिका नेता डम्बर खतिवड़ाले फेसबुकमा लेखेका थिए, कालो धन फुक्का गरिदिन भनेर प्रतिष्ठित व्यापारी हाक्काहाक्की प्रधानमन्त्री कहाँ डेलिगेसन जाने देशमा हामीले सुशासनको कुरा गर्नु परेको छ प्रभु। वाम गठबन्धनले आफ्नो घोषणापत्रमा भ्रष्टाचारको मुद्दालाई पनि समेटेको थियो। घोषणापत्रमा भ्रष्टाचार र अनियमित कार्यलाई कडाइका साथ नियन्त्रण, भ्रष्टाचार विरुद्ध जनचेतना र सक्रियता अभियान सञ्चालन तथा पारदर्शिता र जवाफदेही प्रणालीलाई सुदृढ तुल्याउने कुरा थियो। उनीहरूको दाबी थियो, इतिहास साक्षी छ, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने काम कम्युनिस्ट तथा वामपन्थीहरूको नेतृत्वमा मात्र सम्भव छ। राजनैतिक स्थायित्व, दिगो शान्ति र राष्ट्रिय सुरक्षा कायम गर्नकै लागि हामीले सबै कम्युनिस्ट पार्टी र लोकतन्त्रवादीहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक कामको थालनी गरेका छौँ।
तर सरकार गठनको 6 महिना नपुग्दै प्रधानमन्त्री ओली स्वार्थ समूहबाट घेरिएको रिपोर्ट आउन थाले। सरकार वैदेशिक रोजगार व्यवसाय, निजी विद्यालय, सहकारी, एनजीओ, आइएनजीओ, निजी अस्पताल, घरजग्गा व्यवसायी, निजामती कर्मचारी, ठूला ठेकेदार, हाइड्रो व्यवसायी र सिन्डिकेटको पक्षमा रहेका यातायात व्यवसायीको घेराभित्र परेको आरोप लाग्न थाल्यो। भ्रष्टाचार र आर्थिक अनियमितताका अनेक काण्डहरू एकपछि अर्को गर्दै सञ्चार माध्यममा आउन थाले। तीमध्ये केही प्रधानमन्त्री ओलीसँग सिधै जोडिएका हुन्थे, कतिपय प्रचण्डसँग जोडिन्थे। 19 फागुन 2074मा एमाले र माओवादीका सांसदहरूको संयुक्त बैठक थियो। प्रचण्ड र ओली दुवैले सम्बोधन गरे। प्रचण्डले भने, हिजोका तितो अनुभवलाई हामीले बदल्नुपर्छ। जनताको मालिक होइन, सेवक बन्ने अठोट लिनुपर्छ। विगतका राम्रा नराम्रा अनुभवको विश्लेषण गरौँ, राम्रालाई आत्मसात गरौँ, नराम्राबाट शिक्षा लिएर अघि बढौँ। इतिहासमा नेताहरूले लिने निर्णयले इतिहास 100 वर्ष अगाडि या पछाडि बदलिन सक्छ। अहिले हामी अगाडि जाने सङ्कल्पका साथ पार्टी एकतामा होमिएका छौँ। इतिहासको दायित्व सम्झेर हामी बदलिन सक्नुपर्छ। सुशासन र समृद्धि यतिखेरको टटकारो काम भएकोले राजनैतिक अराजकताले पैदा गरेको फोहोर सफा गर्नुपर्दछ। 27 फागुन 2074मा प्रचण्डले सङ्घीय संसदलाई सम्बोधन गर्दै जनताले भाषण होइन, सिधै परिणाम खोजेको बताए। उनको भनाइ थियो, सुरक्षा निकाय, प्रशासन, न्यायालय सबैतिर विकृति छ। प्रधानमन्त्रीलाई यी विषयमा जानकारी छ। यो पटक जनताले जसरी भरोसा गरेका छन् त्यसलाई कामबाट पुष्टि गरियोस् भन्ने नेपाली जनताको अपेक्षा छ। सरकारले परिणाम देखाउन सुरु गरोस्। इतिहासमै पहिलो पटक 2/3 बहुमतको सरकार बनेको छ। सरकारको हात बलियो छ। भ्रष्टाचार नियन्त्रण गर्न दृढताका साथ कदम चाल्नुहोस्। राज्यका सबै अङ्गमा हुने गरेको ढिलासुस्तीका विरुद्ध कदम चाल्ने भरोसा गरेका छन्। जनताको भरोसालाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने विश्वास लिएको छु। 27 फागुन 2074मा संसदमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिए। प्रतिनिधि सभाका 275 सदस्यमध्ये त्यस दिनको बैठकमा जम्मा 268 सांसद उपस्थित थिए। ओलीले प्रतिनिधि सभामा 208 सांसदको विश्वासको मत प्राप्त गरे। विपक्षमा 60 मत पर्यो। कंग्रेसका सांसदले प्रधानमन्त्रीको विपक्षमा मतदान गरे। नेपाल मजदुर किसान पार्टीले प्रधानमन्त्रीको पक्षमा मतदान गरेनन्। नयाँ शक्ति पार्टी नेपालका डाक्टर बाबुराम भट्टराई नेपाल बाहिर भएकाले अनुपस्थित थिए। ओलीको पक्षमा एमाले, माओवादी, राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले समर्थन गरे। तर सुशासनको गफ भने ब्लफमै सीमित भयो। ओली शासनकालमा यति, ओम्नी, वाइट बडी, 33 किलो सुन, एनसेल कर प्रकरण, सुमार्गीको स्रोत नखुलेको रोक्का रकम, ललिता निवास प्रकरण, सेक्युरिटी प्रेस कमिसन प्रकरण आदि अनेक घटना भए। कुनैको पनि विश्वसनीय छानबिन भएन। राष्ट्र प्रमुखमा पुनः नियुक्ति र स्क्रिनमा रमिता। राष्ट्रपति पदमा विद्यादेवी भण्डारीको पहिलो कार्यकाल पूरा भयो। मुलुकको दोस्रो राष्ट्रपति हुन झलनाथ खनालले आकांक्षा देखाएका थिए। तर ओलीको आग्रहपछि प्रचण्डले विद्यादेवी भण्डारीलाई दोस्रो कार्यकालका लागि निरन्तरता दिन सहमति जनाए। ओलीसँग मिलेर भण्डारीलाई राष्ट्रपति बनाउन प्रचण्ड तयार भएपछि झलनाथ रेसबाट बाहिरिनु पर्यो। उनले आफूलाई राष्ट्रपति बनाउन प्रचण्ड र माधवसँग धेरै पटक आग्रह गरे। माधव अन्तिमसम्म झलनाथकै पक्षमा थिए। वचन दिए पनि प्रचण्डले हात छाडे। विद्यादेवी भण्डारीको पहिलो कार्यकालका बेला पनि झलनाथ खनालले राष्ट्रपति हुन रहर गरेका थिए। एमालेको 9औं महाधिवेशनमा ओलीले खनाललाई आफूलाई पार्टी अध्यक्षमा समर्थन गरे राष्ट्रपति बनाउने वचन समेत दिएका थिए। त्यही वचनका आधारमा अन्तिम समयमा आएर खनाल र खनाल निकटहरूले माधव नेपालको साटो ओलीलाई पार्टी अध्यक्षमा भित्रभित्रै समर्थन र सहयोग गरे। यही कारण माधव नेपाल ओलीसँग 54 मतको झिनो अन्तरले पराजित हुनु परेको थियो। यहीँबाट पार्टीको मूल नेताका रूपमा ओलीको उदय सम्भव भएको थियो। तर त्यसबेला पनि ओलीले खनालको साटो विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाएर खनाललाई जिल्याइदिएका थिए। यसपटक दोस्रो कार्यकाल सुनिश्चित गर्न विद्याले प्रचण्डदेखि अन्य नेतालाई पटक पटक डिनर दिइन्। पहिलो कार्यकालमा राष्ट्रपतिका रूपमा विद्याको भूमिका तटस्थ भएन भन्ने आरोप थियो। तर 23 फागुन 2074मा दोस्रो कार्यकालका लागि वाम गठबन्धनका तर्फबाट उम्मेदवारी दर्ता गराएपछि विद्याले भनेकी थिइन्, यो कसै कसैको आरोप हो, मैले जे गरेको छु देशका लागि खुला किताब जस्तो छ। यथार्थ कुरा बाहिरी आँखाले मात्र होइन, भित्रको आँखाले मूल्याङ्कन गर्न आवश्यक ठान्छु। 29 फागुनमा राष्ट्रपति पदमा भण्डारी पुनः निर्वाचित भइन्।
राष्ट्रपति निर्वाचनलाई प्रचण्डले भने संविधान कार्यान्वयनको महत्त्वपूर्ण पाटोका रूपमा व्याख्या गरे। भने म दोस्रो पटक प्रधानमन्त्री भएका बेला संविधान कार्यान्वयनका लागि स्थानीय तह निर्वाचनबाट प्रक्रिया सुरु गरिएको थियो। स्थानीय तहको निर्वाचनसँगै सुरु भएको संविधान कार्यान्वयनको प्रक्रिया राष्ट्रपतिको निर्वाचनपछि आधारभूत रूपमा पूरा भएको छ। अबको यात्रा विकास र समृद्धितिर हुनेछ। राष्ट्रपति चयनको अर्को दिन राष्ट्रिय सभा अध्यक्षमा वाम गठबन्धनका गणेश प्रसाद तिमिल्सिना निर्वाचित भए। त्यसअघि नै कृष्णबहादुर महरा सभामुखमा निर्वाचित भइसकेका थिए। ओली र प्रचण्ड मिलेर बेला बेला यस्ता खेल खेले जसले कसै कसैको करियर बीचमै टुङ्गियो। प्रधान न्यायाधीश गोपाल पराजुलीको पदमुक्ति प्रकरणमा ओली प्रचण्डले 2 साता अघि नै योजना तयार पारेका थिए। पराजुली प्रकरण हुनुभन्दा 2 साता अघि प्रचण्डले भनेका थिए, न्यायालयमा बदमासी गर्नेलाई तह लगाउने बेला आएको छ। न्यायालयमा बेइमानी गर्ने र जाली फटाहाका पक्षमा न्याय दिनेलाई महाभियोग लगाउने समय आएको छ। 30 फागुन 2074 को बिहान प्रधानमन्त्री ओलीले भनेका थिए, अहिले न्यायालय भकभक उम्लिरहेको छ। न्याय पाऊँ भन्ने मान्छे तमासा हेरेर पुरपुरोमा हात लाएर बसिरहेका छन्। जिम्मेवार पदबारे जन्ममिति र शैक्षिक प्रमाणपत्रबारे विवाद हुनु दुःखद अवस्था हो। ओलीको यस्तो अभिव्यक्ति आएको केही घण्टामै नेपाली टेलिभिजन स्क्रिनहरूमा गजबको रमिता देखियो। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिइरहेको लाइभ दृश्य थियो। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीबाट पद तथा गोपनीयताको शपथ लिइरहेको दृश्यसँगै टेलिभिजनले ब्रेकिङ न्युज चलाइरहेका थिए। प्रधान न्यायाधीश पराजुली पदमुक्त। पदमुक्त प्रधान न्यायाधीशबाट राष्ट्रपतिले लिएको शपथ सामाजिक सञ्जाल र मूल धारकै मिडियामा बहसको विषय बन्यो। पक्ष विपक्षमा मत आए। त्यस दिन नेपालको न्यायालयमा अभूतपूर्व भद्रगोल र अन्यल देखियो। न्याय परिषदका सचिव नृपध्वज निरौलाले प्रधान न्यायाधीश पराजुलीको नागरिकता, शैक्षिक योग्यता र सिटरोल विवरण अनुसार साउनमै 65 वर्ष पुगेकाले सो मितिदेखि अवकाश भएको जनाउसहित उनलाई पत्र पठाए। प्रधान न्यायाधीश पराजुली 21 साउन 2074मा नै 65 वर्ष पुगेको प्रमाण देखिएको हुँदा उहाँ पदमा नरहनु भएको पत्रमा थियो। सचिव निरौलाले पत्रमा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट सोही दिन प्राप्त शैक्षिक योग्यताको प्रमाणपत्र र सिट रोल अनुसार प्राप्त पत्र समेतका आधारमा प्रधान न्यायाधीश पराजुली गत 21 साउनमा 65 वर्ष पूरा भइसकेको देखिएको हुँदा सोही दिनको सचिव स्तरीय निर्णय अनुसार पदमा नरहेको उल्लेख गरेका थिए। ओली र प्रचण्डले यस्तै एउटा हमला प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको हकमा गरे। सिफारिसदेखि संसदीय सुनवाईबाट अस्वीकृतसम्म। यसको उद्देश्य जोशीलाई प्रधान न्यायाधीश बन्ने ढोका थुन्नु थियो। 2 चैत 2074मा प्रधानमन्त्री ओलीले तेस्रो पटक मन्त्रीमण्डल विस्तार गरे। यसमा माओवादीका तर्फबाट वर्षमान पुन ऊर्जा, जलस्रोत तथा सिँचाइ, गिरिराजमणि पोखरेल शिक्षा विज्ञान प्रविधि, शक्तिबहादुर बस्नेत वन तथा वातावरण, चक्रपाणी खनाल कृषि तथा भूमि व्यवस्था र सहकारी, बीना मगरले खानेपानी मन्त्रालयको जिम्मेवारी पाए। रामकुमारी चौधरीलाई कृषि तथा भूमि व्यवस्था र सहकारी राज्यमन्त्री भाग पर्यो।